हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस आइडोमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो topic money laundering prevention act 2064 को परिच्छेद नम्बर 3, जसमा सूचक संस्थाको नियमन तथा सुपरीवेक्षण सम्बन्धी व्यवस्था र परिच्छेद 3 को खमा निर्देशक समिति तथा समन्वय समिति सम्बन्धी व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। यो पार्ट 3 भिडियो हो। यसभन्दा पहिलाको भिडियोहरू जति पनि मनी लन्ड्रिङ प्रिभेन्सन एक्टको भिडियोहरू छ त्यो तपाईले हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क दिएको छ, त्यस लिङ्कमा गएर तपाईले मनी लन्ड्रिङ सम्बन्धी सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। र यसको पिडिएफ चाहिएमा डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क पनि दिएको छ, त्यस लिङ्कमा गएर यसको पिडिएफ पनि तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोस् र आफ्नो साथीहरूमा पनि यस भिडियोलाई सेयर गर्नुहोला र तपाईलाई मेरो भिडियोहरू कस्तो लाग्छ प्लिज आफ्नो फिडब्याक दिनुहोला। ल आजको टपिकलाई हेरौँ कि परिच्छेद 3 को 1 मा सूचक संस्थाको नियमन तथा सुपरीवेक्षण सम्बन्धी के कस्तो व्यवस्था रहेको छ। 7 को 9 मा भनेको छ कि सूचक संस्था नियमन तथा सुपरीवेक्षण, इङ्ग्लिसमा regulation and supervision of reporting entities. सूचक संस्था भनेको जस्तै कि ब्याङ्क, क्यासिनो, जसले फाइनेन्सियल ट्रान्ज्याक्सन ठुलो मात्रामा फाइनेन्सियल ट्रान्ज्याक्सन गर्ने गर्दछन् र जसले सस्पिसियस ट्रान्ज्याक्सन सम्बन्धी इन्फर्मेसन एफआईयूलाई प्रोभाइड गर्ने गर्छन्, त्यसलाई के भनिन्छ? सूचक संस्था, इङ्ग्लिसमा भन्दा रिपोर्टिङ एन्टिटिज। ले कानुन अनुसार काम गर्यो कि गरेन त्यसको निगरानी सम्बन्धित नियमकारी निकायले गर्नेछ। नियमकारी निकाय भनेको जस्तै कि ब्याङ्कहरूको नियमकारी निकायको हो नेपाल राष्ट्र ब्याङ्क, त्यस्तै अन्य सबै संस्थाको जस्तै क्यापिटल मार्केटको सेक्युरिटी बोर्ड्स हैन, त्यस्तै अन्य सबै संस्थाहरूको के हुन्छ भने एउटा नियमकारी निकाय हुन्छ। त्यसको बारेमा भनेको छ कि त्यो नियमकारी निकायले गर्नेछ के को त मोनिटरिङ गर्नेछ, यस सम्बन्धी मोनिटरिङ गर्ने काम गर्नेछ। यदि कुनै संस्थाको नियमन गर्ने निकाय कानुनमा तोकिएको छैन भने नेपाल सरकारले परामर्शपछि कुनै निकायलाई नियमकारी निकायको रूपमा तोक्न सकिन्छ। यसको अर्थ कि यदि कुनै त्यस्तो संस्था छ र जसको नियमकारी निकायको कानुन छैन भने वा कुनै पनि नियमकारी निकाय छैन भने नेपाल सरकारको परामर्शमा कुनै पनि संस्थालाई नियमनकारी निकायको रूपमा तोक्न सकिन्छ। र नियमनकारी निकायले आफ्नो कानुनी जिम्मेवारीका साथै यो ऐनको अनुसार जिम्मेवारीहरू पुरा गर्नुपर्नेछ। के कस्तो जिम्मेवारीहरू छन् भने सबैभन्दा पहिला त नियमनकारी निकायका कामहरूमा जोखिमको पहिचान र व्यवस्थापन गर्ने। जोखिमको पहिचान र व्यवस्थापनमा आफ्नो क्षेत्रका संस्थाहरू जस्तै कि सूचक संस्थामा हुने सम्भावित जोखिमहरू समय समयमा पहिचान र मूल्याङ्कन गर्ने र त्यसको निगरानी मोनिटरिङ गर्ने र त्यसपछि जोखिम कम गर्न उपयुक्त उपाय अपनाउने वा अपनाउन लगाउने। त्यसपछि दोस्रो नम्बरमा छ कि नियम र निर्देशनको पालना गराउने। ऐन नियम र निर्देशनको पालना गराउन लगाउने, त्यसपछि आवश्यक परे निर्देशनहरू पनि जारी गर्न सक्छ, जसरी नेपाल राष्ट्र ब्याङ्कले के गर्छन्, डाइरेक्टिभ्सहरू जारी गर्ने गर्दछन्। त्यसपछि दर्ता र अनुमति पत्र दिने बेला जाँच, व्यवसाय वा पेसा दर्ता वा इजाजत पत्र दिने बेला व्यक्ति वा संस्थाले ऐन अनुसारको काम गर्न सक्ने हो कि होइन भनेर हेर्ने। त्यसपछि मालिक, सञ्चालक वा वास्तविक हितग्राही कानुनीता, स्रोत संकलकता जाँच्ने र मापदण्ड बनाउने र लागू गराउने। त्यसपछि प्राविधिक निगरानी र सुपरभिजन सम्बन्धी सूचक संस्थाको व्यवसायमा भएका कामकाज हेर्ने र मूल्याङ्कन गर्ने। त्यसपछि ठाउँमै गरी निरीक्षण, अनसाइट इन्सपेक्सन वा अफसाइट इन्सपेक्सन, ओके, जसलाई कागज मार्फत जाँच गर्ने र अनसाइटलाई भनिन्छ फिल्डमै गएर ठाउँमै गई निरीक्षण गर्ने। ऐनको पालनामा कमजोरी छ कि छैन भनेर त्यसको पनि निगरानी गर्ने। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्देशिका बनाउने, अन्तर्राष्ट्रिय रूपमा जोखिम मानिएका देशका ग्राहकहरूसँग सम्बन्धित व्यवहारबारे सूचक संस्थाले आवश्यक निर्देशन दिने र यस्तो निर्देशन पालना भयो वा नभएको अनुगमन गर्ने। त्यसपछि सूचना माग्ने र अनुसन्धान सहयोग, सूचक संस्थासँग आवश्यक सूचना वा कागजात माग गर्न सक्ने, कसुर अनुसन्धानमा सहयोग पुर्याउने, यदि कुनै कारोबार शङ्कास्पद लागेमा त्यसको रिपोर्ट वित्तीय जानकारी इकाइलाई दिने र अनुसन्धानका लागि पनि पठाउने। जनचेतना र तालिम, सूचक संस्थालाई सम्पत्ति शुद्धीकरण र आतङ्ककारी वित्तीय कारोबार रोकथाम सम्बन्धी तालिम पनि प्रोभाइड गर्ने र त्यसको व्यवस्था गर्ने। त्यसपछि अन्य तोकिएका कामहरूमा कानुन उल्लेख भएका अन्य जिम्मेवारीहरू पनि पुरा गर्ने। र त्यसपछि 2 नम्बरमा भनेको छ कि निर्देशन र मापदण्ड लागू गर्ने अधिकार। सम्पत्ति शुद्धीकरण, मनी लन्ड्रिङ र आतङ्ककारी गतिविधिमा वित्तीय लगानी रोक्न नियमनकारी निकायले आवश्यक निर्देशन वा आदेश दिन सकिन्छ र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मापदण्ड बनाएर पनि लागू गर्न सक्छ।
र आम विनाशका हात हतियार सम्बन्धी उपाय, त्यस्ता हात हतियार निर्माण वा विस्तारमा हुने वित्तीय लगानी रोक्न पनि नियमकारी निकायले आफ्नो अधिकार प्रयोग गर्न सक्नेछ। र त्यसपछि 3 नम्बरमा संयुक्त नियमन र जानकारी आदान प्रदान, एउटै समूह अन्तर्गत रहने स्वदेशी वा विदेशी विभिन्न प्रकारका व्यवसाय गर्ने संस्थाहरूलाई नियमन गर्न र नियमकारी निकायले अन्य देशका नियामक संस्थाहरूसँग मिलेर संयुक्त नियमन गर्न सक्छन्। त्यसपछि अन्तर्देशीय सहयोग, अन्य मुलुकका नियमकारी निकायसँग सम्पत्ति शुद्धीकरण र आतङ्ककारी कार्य रोकथाम सम्बन्धी पनि विषयमा सहयोग र सूचना पनि आदान गर्न सक्छ। इन्टरनेसनल सुपरभाइजरी बडीसँग पनि रिलेसन गरेर संयुक्त रूपमा निगरानी पनि गर्न सक्छ र त्यस सम्बन्धी मापदण्डहरू पनि तोक्न सकिन्छ र सहयोग सम्बन्धी अन्य व्यवस्था, अन्तर्देशीय सहयोग आदान प्रदान सम्बन्धी अन्य व्यवस्था तोकिएको भए त्यसअनुसार हुनेछ। र यो थियो नियमनकारी निकायको भूमिका सूचक संस्थाप्रति। त्यसपछि 7 को फर्ममा सूचक संस्थालाई कारवाही गर्न सक्ने, authority to take action against the reporting entities। यदि कुनै सूचक संस्थाले ऐन, नियम, कानुन, निर्देशन वा आदेशको उल्लङ्घन गर्यो भने नियमनकारी निकायले निम्न सजायहरू पनि दिन सकिन्छ। सबैभन्दा पहिला त सचेत गराउने र त्यसपछि जरिवाना पनि लगाउन सकिन्छ। के कस्ता जरिवाना त ब्याङ्क तथा क्यासिनोलाई 10 लाखदेखि 5 करोड रुपियाँसम्म, अन्य संस्था छ भने 1 लाखदेखि 1 करोड रुपियाँसम्म। व्यवसायमा आंशिक वा पूर्ण रूपमा रोक लगाउन सकिन्छ र अनुमति वा दर्ता निलम्बन वा खारेज पनि गर्न सकिन्छ। त्यसपछि माथिका सजाय पर्याप्त नभए अरू कानुन अनुसार कडा सजाय पनि दिन सकिन्छ। सजाय प्रभावकारी, सन्तुलित र रोकथाम गर्न पनि गर्ने किसिमको हुनुपर्छ। र यदि सजाय संस्था होइन, कर्मचारीको गल्तीका कारण भएको हो भने संस्थाले तिनलाई पनि कारवाही गर्नुपर्छ। यसको अर्थ कुनै पनि कम्पनीको मिस्टेक होइन, त्यो कर्मचारीको एउटा मिस्टेकले गर्दा त्यस्तो भएको छ भने, त्यो ऐन नियमको उल्लङ्घन भएको छ भने त्यस्तो व्यक्तिलाई कडा सजाय गर्नुपर्ने हुन्छ, त्यस व्यक्तिलाई नै कारवाही हुनेछ यो भनेको छ। त्यसपछि यदि संस्था आफैले कारवाही नगरेमा नियमनकारी निकायले सिधै कर्मचारीलाई कारवाही गर्न सक्छ, तर संस्थालाई पनि जरिवाना वा पदबाट हटाउने कारवाही गर्न सकिन्छ। त्यसपछि सजाय दिनु अघि संस्थाले आफ्नो पक्ष राख्ने मौका पनि दिनुपर्छ र यदि सजायप्रति चित्त नबुझ्यो भने 35 दिनभित्र उच्च अदालतमा पुनरावेदन दिन सकिन्छ। सूचक संस्थाले यदि सजाय चित्त नबुझेर यदि नियमनकारी निकायले यदि त्यस्तै सजाय दिएको छ भने त्यसमा चित्त नबुझेमा त्यस्तो अवस्थामा उच्च अदालतमा गएर 35 दिनभित्र पुनरावेदन दिन सकिन्छ। त्यसपछि निर्देशक समिति तथा समितिहरू सम्बन्धी व्यवस्था, इङ्ग्लिसमा भन्दा provision relating to steering committee and other committees, directors committee पनि भनिन्छ, स्टियरिङ कमिटी पनि भनिन्छ। यसमा निर्देशक समितिहरूको सम्बन्धी व्यवस्था, सम्पत्ति शुद्धीकरण, आतङ्कवाद र विनाशकारी हात हतियारको वित्तीय लगानी रोक्न कार्यकारी प्रभावकारी रूपलाई अगाडि बढाउन निर्देशक समिति गठन गरिन्छ, जसमा निम्न सदस्यहरू हुनेछन्। कुन कुन त सबैभन्दा पहिला त अध्यक्ष अर्थमन्त्री हुन्छ नेपाल सरकारको। त्यसपछि सदस्यहरूमा कानुनी मन्त्री, नेपाल सरकारका मुख्य सचिव, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, समन्वय समितिका संयोजक, कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका सचिव र त्यसपछि अर्थ मन्त्रालयका सचिव र सदस्य सचिवको रूपमा सचिव स्तरको कर्मचारी पनि यसमा तोकिनेछ। त्यसपछि बैठकको समय के हुन्छ त यो समितिको बैठक कम्तीमा 3 महिनामा एकपटक बस्नै पर्छ। त्यसपछि बैठकको स्थान अध्यक्षले मिति, समय र स्थान तोक्नेछन्। कार्यविधि समितिले आफ्नो बैठक कसरी सञ्चालन गर्ने भन्ने कार्यविधि आफैले बनाउनेछ। त्यसपछि निर्देशक समितिका मुख्य जिम्मेवारीहरू के कस्ता छन् त समन्वय समितिबाट तयार गरिएको नीति तथा कार्यक्रमको मस्यौदा हेरेर नेपाल सरकारलाई सिफारिस गर्ने, नीति तथा कार्यक्रम कार्यान्वयन गराउन र पुनरावलोकन गर्नु र त्यसपछि सङ्घ, प्रदेश र स्थानीय तहले के काम गर्ने भन्ने निर्धारण गरिदिनु र आवश्यक अनुसार षड्यन्त्र बनाउनु, ऐन कार्यान्वयन गर्नका लागि सम्बन्धित निकायलाई निर्देशन दिनु। त्यसपछि राष्ट्रिय जोखिम मूल्याङ्कन प्रतिवेदन स्वीकार गर्नु, वार्षिक प्रतिवेदन तयार गरी नेपाल सरकारलाई बुझाउनु। यस्तो जिम्मेवारीहरू रहेको छ निर्देशक समितिको। त्यसपछि समन्वय समिति। समन्वय समिति सम्बन्धी के कस्तो व्यवस्था छ त सम्पत्ति शुद्धीकरण, आतङ्कवाद र विनाशकारी हात हतियारमा वित्तीय लगानी रोक्न काममा संलग्न निकायहरू बीचको समन्वय गर्न यो समिति गठन गरिएको छ। विभिन्न जति पनि मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङलाई रोक्ने समितिहरू वा संस्थाहरू सबै जति पनि बनाइएको छ भने सबैको बीचमा एउटा जति पनि संस्थाहरू छन् भने त्यो सबैको बीचमा कोअर्डिनेसन गर्नका लागि समन्वय समितिको गठन गरिएको छ। र यो समिति गठन गरिन्छ। यसमा को को हुन्छ भने संयोजकको रूपमा कोअर्डिनेटर को छन् भने कानुन मन्त्रालयका सचिव र त्यसपछि सदस्यहरूमा गृह मन्त्रालयका सचिव, परराष्ट्र मन्त्रालयका सचिव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव, न्याय महान्यायाधिवक्ता, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर, नेपाल प्रहरीका महानिरीक्षक, त्यसपछि सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागका प्रमुख, वित्तीय जानकारी एकाइका प्रमुख सदस्य सचिव हुन्छन्। त्यसपछि यतिजना मेम्बर्सहरू हुने गर्दछन् समन्वय समितिमा। र विशेषज्ञहरूको बोलाउन सकिने समितिले आवश्यक परेमा अन्य अधिकारी वा विज्ञलाई पनि बैठकमा बोलाउन सक्नेछ। र कार्यविधि बैठक कसरी चलाउने भन्ने नियमकारी यो समितिले आफैले बनाउनेछ। र समितिको काम कर्तव्य र अधिकारहरू के कस्ता छन् भने राष्ट्रिय नीति र कार्यक्रम बनाउने र निर्देशक समिति पेश गर्ने, निर्देशक समितिमा के गर्ने पेश गर्ने, राष्ट्रिय नीति र कार्यक्रम बनाउने र निर्देशक समितिलाई पेश गर्ने र जोखिमको मूल्याङ्कन राष्ट्रिय र क्षेत्रगत गरेर रिपोर्ट तयार पार्ने। त्यसपछि जोखिमको आधारमा सम्बद्ध निकायहरूको योजना र निर्देशन दिनु र अनुगमन गर्ने, सम्बन्धित निकायहरूको बीचमा सहकार्य कोअर्डिनेसन गर्न सुझाव र निर्देशन दिने र निर्देशक समितिले गरेका निर्णयहरू पनि लागू गर्ने। त्यसपछि गोपनीयता र सूचकको सुरक्षा र सम्बन्धमा मार्गदर्शन गरिदिने। त्यसपछि वित्तीय अपराध अध्ययन गर्ने र अनुसन्धान गर्नु वा गराउने सुझाव पनि दिने, अन्य समन्वयका कार्यहरू गर्ने गराउने। यसको अर्थ यसले नियम कानुन बनाउनेछ, निर्देशक समितिमा पेश गर्नेछ र त्यसपछि लागू गरेर रिपोर्टिङ गरेर अनि त्यसपछि निर्देशक समितिलाई पठाउने गर्दछन्। त्यसपछि यो तिनटै समितिलाई अब समराइज गर्दाखेरि के हुन्छ त, जुन चाहिँ नियमकारी निकाय छ, नियमकारी निकायको के छ त, सूचक संस्थाहरूको मोनिटरिङ गर्ने, तिनीहरूले राम्ररी ऐन नियमहरूको पालना गरिरहेका छ कि छैन त्यो सबै जाँच गर्ने, चेक गर्ने, तालिमहरू प्रोभाइड गर्ने र त्यसपछि निर्देशक समितिको व्यवस्था गरिएको छ। निर्देशक समितिले निर्देशन दिने गर्दछन्। अब जस्तै कि समन्वय समितिले के गरेको हुन्छ, नियमहरू बनाइएको हुन्छ, नियमहरू बनाउने, कोअर्डिनेसन सम्बन्धी कोअर्डिनेसनलाई स्ट्रङ बनाउने, नियमहरू बनाउने यस सम्बन्धी र नियमहरू बनाइसकेपछि त्यसको मस्यौदा कहाँ पेश गर्ने, निर्देशक समितिमा। निर्देशक समितिले एप्रुभ गरेर नेपाल सरकारलाई बुझाउँछ। नेपाल सरकारले जब एप्रुभ गर्छन् भने निर्देशक समितिलाई एप्रुभ गर्छन् भने निर्देशक समितिले फेरि अर्डर दिने गर्दछन् र त्यसै अनुसार समन्वय समितिलाई त्यो कार्यहरू गराउनु पर्ने हुन्छ। र त्यस सम्बन्धी अब रिपोर्टहरू तयार गर्ने, त्यो सबै काम राम्ररी भइरहेको छ कि छैन त्यसपछि मोनिटरिङ पनि गर्ने र सबैको रिपोर्ट्सहरू तयार गरेर निर्देशक समिति कहाँ पेश गर्नुपर्ने हुन्छ। सो यो यसरी गरेर तिनटैले काम गर्ने गर्छन्। र त्यसपछि अब हामी नेक्स्ट च्याप्टरमा एफआइयु सम्बन्धी कार्यहरू, एफआइयु को व्यवस्थापना सम्बन्धी, त्यसपछि एफआइयु को कार्यहरू के कस्ता छन् त्यसको बारेमा चर्चा गर्नेछौँ। र तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। म छिटै भिडियो लिएर आउँदैछु। ल, आजको लागि यति नै। अब म बिदा चाहन्छु। धन्यवाद।